रातभरि सुतेको छैन बिचरा। आमा र बच्चाको हालत। मकैको जौलो।
अपरेसन गरेको मान्छेले चाहिँ हर्लिक्स खान मिल्छ कि मिल्दैन?
यसरी राख्छ हाम्रोतिर चाहिँ मकै। मैले गरेको भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? लसो म च्याङ्बा, welcome छ म चाहिँ युट्युब च्यानलमा। सो साथीहरू, अनि मैले गरेको भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई होइन? राम्रो लाग्छ भने राम्रो लाग्छ भनिदिनु होला होइन, नराम्रो लाग्छ भने नराम्रो लाग्छ त्यस्तो भनिदिनु होला कमेन्टमा होइन, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ के लाग्छ। अनि सो साथीहरू, अनि बिहान बिहान चाहिँ अनि आज च्याङ्बाले चाहिँ भ्लग सुरु गरिरहेको छ, किनभने बिहान त्यति काम हुँदैन। अब दिउँसो र राति चाहिँ धेरै नै हो होइन, बिजीको बिजी। राति अब भने जस्तो सुत्न पाउँदैन। अनि त्यही हो, अब बच्चाको बाउ बन्न चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू होइन। त्यही हो, रातभरि सुत्न पाउँदैन होइन। अब कतिखेर रुन्छ के हुन्छ होइन, त्यो ठेगानै हुँदैन होइन। अब त्यही हो। अनि अब रातभरि रुने, पिसाब फेर्ने बच्चाले होइन, थाङ्नो चेन्ज गर्ने, अब गुवा हग्छ होइन बच्चाले। मैचाङ, के खाँदै हो बिहान बिहानै?
हर्लिक्स हो।
अनि किन लुकिया त अनि? किन लुकेको?
के लुकेको?
अनि के हो अनि, लाज लाग्यो क्या?
मैले युट्युबबाट बिदा लिइसकेँ, यहाँ क्यामेरा नठाडो।
अब तिमीले बिदा लिए पनि के भयो त? मैले त बिदा लिएको छैन नि त। अनि म छ त, अनि मैले त इन्ट्रेस्ट दिएको, के हुन्छ त? उसले चाहिँ बिहान बिहानै भोक लागेर अब हर्लिक्स खाँदैछ। अब उसलाई चाहिँ म जौलो बनाइदिने होइन। जौलो खाने होइन त सुत्केरीले?
ऐ, तिमीले भ्लग गर्नु लाग्यो मेरो च्यानलबाट?
अब तिमीले नगर्ने भनेपछि त किन राख्नु त यस्तो चाहिँ ठुलो च्यानललाई, अनि त्यही भएर गरिदिउँ भनेर।
जसलाई चाहिँ बोल्न धरी आउँदैन उसले भ्लग गर्छ अरे।
अब साथीहरूले मैले सोधेको छ नि त कमेन्टमा के छ कस्तो हुन्छ, मैले भनेको अब गरेको चाहिँ होइन, अब त्यो कमेन्टमा थाहा भइहाल्छ नि त। म नखाने। गुलियो गुलियो को खान्छ बिहान बिहान होइन?
अब कस्तो जाडो है बिहान बिहान, म त बेसी बोल्नु पाउँदैन।
अब बिस्तारै अब
मैले भ्लग नगर्ने भनेको थियो।
अब म बोल्छु नि त। त्यही हो साथीहरू होइन, मैचाङ पनि बिचरा होइन, धेरै नै उसलाई पनि निन्द्रा पुगेको छैन होला। रातभरि बच्चा 10 बजी बिउजिन्छ, त्यहाँदेखि फेरि 12 बजी बिउजिन्छ, त्यहाँदेखि फेरि 1:30 बजी, त्यहाँदेखि सुत्दै सुत्दैन आज रातभरि जस्तो त। त्यही हो होइन, बच्चा अब आमाको दुध अहिले त्यति धेरै आउँदैन नि त, त्यही भएर पनि अब त्यही माछा मासु खानेहरूको भए चाहिँ अलि आउँथ्यो होला। अब मैचाङ चाहिँ अब ऊ भयो नि त, माछा मासु केही खाँदैन, त्यही भएर पनि होला होइन। अनि बच्चाले चाहिँ कहिले दुध पुग्दैन, त्यही भएर चाहिँ अनि म चाहिँ अब सहयोग जस्तो कहिले थाङ्नो चेन्ज गरिदिने। हुन त आमा पनि हामीसँगै अब एउटै रुममा सुत्छ, आमा र त्यो बच्चासँगै, मेरो आमा के, उसको अब हजुरआमा।
बच्चाले गर्दा मैले कम त दुःख पाएको छ, कसम, रातभरि रातभरि रुन्छ मेरो बच्चा त, छ्या।
अनि रातभरि झगडा गर्छ होइन, दुध खान्छ, दुध दिनु पऱ्यो, दुध पुगेन भने फेरि मैले फेरि अब त्यही हो, बट्टाको दुध बनाइदिनु पर्ने हुन्छ होइन।
वाक्क दिक्क लागेछ यार।
त्यही हो, अब म चाहिँ
यो बच्चा खासमा नभनाउँदा ठिक रहेछ।
अब त्यस्तो भनेर चाहिँ के जिन्दगीभर यतिकै बस्ने त?
म त वाक्क भइसक्यो।
बुढेसकालको
अब अर्को बच्चा त म पाउँदिनँ अब।
त्यस्तो भनेर कहाँ हुन्छ त अनि? त्यस्तो भनेर कहाँ हुन्छ?
साँच्ची भनेको यस्तो।
त्यही हो साथीहरू, अनि मलाई पनि अब निन्द्रा राम्रोसँग पुगेको छैन, अनि त्यही हो, मैचाङलाई पनि त्यस्तै हो होइन, निन्द्रा पुगेको छैन भने अनि म चाहिँ अब उसको लागि खाजा बनाउन जानु पऱ्यो। अनि त्यही हो।
मौसम देखाइदिन।
मौसम यस्तो छ धुम्म, अघि बिहान चाहिँ पुरै घाम लागिरहेको थियो होइन, अहिले चाहिँ मैले चाहिँ घाम लाग्छ होला भन्ठाने त त्यही हो, रातभरि, राति पनि पानी परेको थियो। मैचाङ।
अन्त कि म चाहिँ युट्युबबाट बिदा लिएको मान्छे हो कि, यहाँ क्यामेरा ठडाएको ठडाएछ बुढोले।
अनि म एउटै सुनसान हुँदो रहेछ, अप्ठ्यारो लाग्दो रहेछ कि अब मैले गरेको हो नि त।
के?
भ्लग।
ए, बोल्दिउँ है साथीहरू, के हुँदैन, के झ्याउझ्याट के काम है ये। मैले चाहिँ केही समय अब युट्युबमा भ्लग अपलोड गर्दिनँ, रेस्ट गर्छु भनेको, फेरि बुढाले चाहिँ भ्लग सुरु गरेछ कि। इसोके साथीहरू, केही छैन। सो अपरेसन गरेको मान्छेले चाहिँ हर्लिक्स खान मिल्छ कि मिल्दैन, कमेन्ट गर्नु होला साथीहरू। म चाहिँ बिहान बिहान हर्लिक्स खान्छ कि, अन्त यो हर्लिक्सले के हुन्छ कि हुँदैन, यसो कमेन्ट दिनु होला। अन्त फेरि गाली गर्ला होला तपाईँहरूले मलाई। त्यही हो ल, अब च्याङ्बा प्रगति गरेर खाऊ होइन। अब च्याङ्बाले चलाउँछ अरे केही समयको लागि, हेरौँ अब कस्तो के कतिको माया पाउँछ च्याङ्बाले गरेको भ्लगमा। ल त्यही हो साथीहरू, अन्त म त अब बेसी बोल्दिनँ तिम्रो भ्लगमा।
ल है साथीहरू, अनि मैचाङ चाहिँ होइन, अब थोरै बोलिदिउँ अब। ल है साथीहरू होइन, मैचाङ चाहिँ थोरै यसो अब देखाइदिउँ भनेर मात्रै गरे हो होइन। किनभने म एक्लैले गर्दाखेरि चाहिँ अलि अब होइन, के गरौँ के गरौँ, अब त्यति बोली नफुट्ने जस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ यसो मैचाङले होइन।
यसले कति अड्काएर भ्लग बनाएको होइन।
म चाहिँ धेरै अड्किन्छ कि होइन, त्यही भएर पनि।
अड्की अड्की भ्लग गर्दो रहेछ अब।
ल म खाजा बनाउनु गएको ल।
के खाजा बनाउने हो?
अब त्यही जौलो बनाउने, अब सुत्केरीले के खान्छ त्यही त भने।
ल ल साथीहरू, च्याङ्बाले अड्की अड्की बोल्छ, त्यस्तै हो।
कि कुँडो बनाइदियो?
म के भैँसी हो कुँडो बनाउनुलाई?
अब दुध आउनलाई त छ नि कुँडो खन्छ भैँसीले होइन, त्यसले पनि त्यही कुँडो बनाइदियो क्या। जिस्केको मैले चाहिँ अब होइन जौलो बनाउनु जानलाई उसको लागि त्यही हो। अनि अब होइन अहिले एकछिनपछि अब जौलो बनाएर आइसकेपछि भेट्छु।
ल म नानी हेर्न गएको ल।
ल नानी हेर्दै गर ल, म चाहिँ मुनि घर गएको साथीहरू। ल साथीहरू म चाहिँ मुनि घर जाँदैछु अब होइन मैचाङको लागि अब जौलो बनाउने। अब जौलो चाहिँ आज चाहिँ मकैको बनाउनु पर्छ होला खोले। म चाहिँ मुनि घर आइपुगिसक्यो। अनि यसरी राख्छ हाम्रोतिर चाहिँ मकै, राख्ने ठाउँै छैन होइन। अनि मकै भाँचिँदै थियो, अनि त्यही हो, अहिले चाहिँ पुरै मकै भाँच्ने काम हुँदैछ। ल मैचाङ चाहिँ प्रायः जस्तो चाहिँ अब यो मकैको चाहिँ उसलाई मिठो लाग्छ अरे भने चाहिँ मकैको चाहिँ उसको चाहिँ बनाउनु लगाइरहेको छ मामले। त्यो अब चाहिँ अब यो एकछिन अब हेरौँ होइन कसरी बनाउनु हो होइन, त्यसपछि भेटौँला है साथीहरू। ल अब यस्तै छ काचाकुचुक ठाउँ होइन। यसरी पहिला चाहिँ अब तेलमा भुट्नु पर्ने रहेछ होइन पिठोलाई। मैले पनि बनाउँदा बनाउँथ्यो, अनि अहिले चाहिँ अनि हजुरआमाले बनाउनु दिएको। अब हजुरआमाले बनाउने त्यही भएर चाहिँ हो साथीहरू। ल अहिले अब पाकिसकेपछि भेट्छु। ल साथीहरू म चाहिँ भित्र कोठाभित्र छिर्नु लाग्यो। मैले चाहिँ सुतिरहनु पक्कै। आमा र बच्चाको हालत। ओ माइज्याङ, माइज्याङ, ओइ, ओ बन्डु, ओ उर्गेन, ल ओ माइज्याङ, माइज्याङ, उठ न उठ, बच्चा उठ्छ कि छिटो। ल खाजा खाऊ खाजा।
अहिले त्यहाँ राख एकछिनमा हुन्छ।
ल अहिले यसलाई यतातिर राखिदिन्छु, अब एकछिनपछि खाओस् होइन। त्यो साथीहरू अनि मकैको जौलो चाहिँ मैले अब उता राखेको भित्रै। अब मैचाङ चाहिँ अहिले सुतेर आएर चाहिँ रातभरि सुतेको छैन बिचरा, अब त्यही भएर पनि निन्द्रा लागिरहेको छ होला। अब सुतोस् होइन, एकछिनपछि उठेर खान्छ अरे, अब एकछिनपछि उठेर खान्छ होला होइन। अब म चाहिँ अब फेरि त्यही हो, अब लामो मान्छे कतिखेर कहाँ जानुपर्ने त्यो ठेगाना हुँदैन साथीहरू होइन। अनि हिजो र अस्तितिर चाहिँ अब 2-3 दिन चाहिँ अनि म यता घेवा पनि थियो, म चाहिँ जान पाएन, म जाँदा पनि गएन। अब फेरि घरमा अब फेरि माइज्याङलाई यताउता अब गरिदिने, अब आमाहरू त हुन्छ भए पनि अब केटो भएको जस्तो हुँदैन नि त, उसलाई उठाउने अनि अब सुताउने त्यस्तो अब अहिले अपरेसन गरेको मान्छेलाई गाह्रो हुँदो रहेछ उठ्न र बस्न, त्यस्तो जबरजस्ती अब अरू बेला जस्तो उठ्न मिल्दैन रहेछ नि, त्यही भएर चाहिँ अनि म उसलाई साथी बसेको थियो भने फेरि आज पनि फेरि एकजना मान्छे बित्या रहेछ होइन। अनि त्यही हो, अब उता मान्छे बित्ने ठाउँमा जानुपर्ने छ साथीहरू, त्यही हो। अनि अब म चाहिँ जान लागेको। अनि घरमा चाहिँ अनि आमा अनि त्यही बहिनीहरू अनि हजुरआमाले चाहिँ उसलाई अब हेर्छ होइन, के गर्छ, थाउनु साउनु धुने सबै चाहिँ हजुरआमाहरूले गर्नुहुन्छ। मेरो आमा उसको अब उर्गेनको चाहिँ उर्गेन डोल्माको चाहिँ अब हजुरआमा होइन, आमाले चाहिँ गर्नुहुन्छ भने त्यही हो। अनि म चाहिँ अब जाँदैछु अब त्यही हो साथीहरू, म चाहिँ जाँदैछु अब एकछिनपछि मान्छे मर्ने ठाउँमा। त्यही हो साथीहरू। अनि भ्लग कस्तो लाग्छ होइन, च्यामलले बनाएको होइन, कमेन्ट गरिदिनु होला। त्यही हो। अनि अब मैचाङ चाहिँ अब बिदा लिएको थियो भने चाहिँ अनि अब किन चाहिँ अब म चाहिँ यतिकै बस्नु भनेर चाहिँ मैले गरेको साथीहरू होइन। त्यही हो। अनि जस्तो जस्तो भए पनि अब हेरिदिनु होला भिडियो चाहिँ, त्यस्तै अब स्पेसल राम्रो त छैन होइन, भए पनि होइन यसो अब माया गरेर हेरिदिनु होला भन्न चाहन्छु होइन। त्यही अनि च्याङ्बा च्यानलबाट चाहिँ अनि मैले चाहिँ अब टाइम पनि नभएर चाहिँ होइन, अनि अब मैले त्यति बनाएको पनि छैन, अब केही समयपछि आउँछ होला साथीहरू होइन। अनि च्याङ्बा च्यानल पनि नबिर्सिदिनु होला होइन। अनि अब कुनै समयपछि आउँछ होला साथीहरू होइन, च्याङ्बा च्यानलबाट पनि। त्यही हो साथीहरू, अनि यति भन्दै म आज चाहिँ बिदा हुन चाहन्छु। अनि भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि माया साथ सपोर्ट गरिदिनु होला, अनि माइचाङलाई पनि अब साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म आज बिदा हुन चाहन्छु। ल बाई बाई।